लगाउने उत्तम साइत बिहान 11:53 प्रधानमन्त्री कार्कीले भने टीका ग्रहण नगर्ने। मनसुनी वायु पुनः सक्रिय भएसँगै गए रातिदेखि मुलुकका अधिकांश स्थानमा वर्षा। आगामी सोमबारसम्म भरसक यात्रा नगर्न आग्रह। राजधानी काठमाडौँका मुख्य सडक सुनसान। दशैंका लागि 6 लाख भन्दा बढीले उपत्यका छाडेको तथ्याङ्क। आप्रवासी शरणार्थी विरुद्ध बेलायत सरकारको कठोर नीति, स्थायी बसोबासका लागि कम्तीमा 10 वर्ष बसेको हुनुपर्ने। र भारत र पाकिस्तान बीच तिक्ततापूर्ण सम्बन्ध कायमै जारी। महिला विश्वकपमा दुई देशका खेलाडीले एकअर्कासँग हात नमिलाउने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
विजयादशमी देशभर आज हर्षोल्लासपूर्वक मनाइँदैछ। बडा दशैं अर्थात् दुर्गा पक्षको मुख्य दिन आज मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभसाइतको प्रतीक रातो टीका एवं समृद्धिको प्रतीक पहेँलो जमरा लगाएर मनाउन लागि हो। दशैं घर वा पूजा कोठामा 9 दिनसम्म पूजा आराधना गरिएको प्रसाद आज मान्यजनबाट लगाउने प्रचलन छ। टीका ग्रहणका लागि आज उत्तम साइत बिहान 11:53 रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। समितिका अनुसार टीकालाई माग्ने व्यक्ति पूर्व र लगाइदिने व्यक्ति पश्चिम दिशातर्फ फर्कन उपयुक्त हुन्छ। आज नभ्याउनेले कोजाग्रत पूर्णिमासम्म मान्यजनबाट टीका ग्रहण गर्न सक्नेछन्। घटस्थापना गरी जमरा राखेको स्थानमा आह्वान गरिएकी देवीलाई विसर्जनको साइत भने आज बिहान 9:23 रहेको छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरेपछि वर्षभरि शान्ति हुने मान्यता बमोजिम टीका र प्रसाद लगाउनु अघि मान्यजनबाट अभिषेक गर्ने प्रचलन रहेको हो। असत्यमाथि सत्य र असुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन आज हो। यसै सन्दर्भमा हामीले बडा दशैंको महत्त्वका विषयमा आध्यात्मिक चिन्तक डाक्टर दिवाकर प्रसाद भण्डारीलाई सोधेका छौँ।
वैदिक संस्कृति अनुसार यो नवरात्रमा जस्तो हिजो महिषासुर दानवलाई भगवती देवीले चाहिँ वध गरेको खुसियालीमा आज जुन विजय उत्सव मनाउने रातो टीका लगाएर शक्तिको उपासक देवीलाई चाहिँ मुख्य केन्द्रबिन्दुमा राखेर त्यो महाप्रसाद आज लगाइने चलन छ। यो हाम्रो संस्कृति हो, यो हाम्रो जग हो, यो हाम्रो मौलिकता पनि हो।
टीकाको साइतको तर्फ लागौँ। 11 बजेर 53 मिनटमा साइत भनेको छ।
हजुर,
यो साइत चाहिँ सबैलाई लागू पर्ने हो अथवा साइतमै लगाउनु पर्ने हो अथवा के हो?
ज्योतिषीय पद्धति अनुसार सबै कुराको साइत हुन्छ। बेसाइतमा अब लगाउनै हुँदैन। विभिन्न परिस्थितिको कारणले नलगाउनु अलग कुरा हो। अब जस्तो यसपालिको विजयादशमीको यो महाप्रसाद टीका ग्रहण गर्ने साइत भनेको 11:53 रहेको छ। ज्योतिषीले शुभ लग्न हेरेर सबै तारा ग्रह नक्षत्र अनुकूल बनाएर त्यतिखेर जसले आफ्नो निधारमा चाहिँ आफ्नो मान्यजनबाट टक्क टीका ग्रहण गर्दछ भने त्यो महाप्रसाद हो, त्यो तुरुन्तै लाग्छ भन्ने एउटा हाम्रो ज्योतिषीय प्रमाणले पनि यो टीका चाहिँ साइतमा लगाउनुपर्छ। यो संसारमा साइत बिना के छ र हजुर? जस्तो सूर्य बिहान साइतमै उदाउनुहुन्छ नि त, बेलुका साइतमै अस्ताउनुहुन्छ नि त। यहाँ साइत बेगर कुनै पनि मान्छे यदि मृत्यु हुन्छ भने पनि त्यो साइतमा गएर मृत्यु भएको छ, जन्मिन्छ भने पनि साइतमा आएर जन्मेको छ। त्यस कारण साइत सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
दसैँमा भोकै अथवा खाली पेटमै टीका लगाउनु पर्ने भनिन्छ।
यो पनि एउटा व्रत हो क्या। टीका नलगाउन्जेलसम्म त्यो एउटा व्रत हो। त्यो देवीको दिव्य शक्तिले युक्त त्यो टीका ग्रहण गर्न सक्ने त उपासक व्रतालुले बल्ल त्यो टीका लगाइसकेपछि हामी पनि कुनै पनि पूजामा टीका प्रसाद नलिकन भोजन गर्दैनौँ नि। जस्तो जेसुकै श्राद्धादि कर्ममा पितृकार्यमा पनि टीका नलाइकन ग्रहण गर्दैनौँ। सत्यनारायणको पूजा भनौँ, जुनसुकै पूजामा पनि जे पूजा गरिन्छ त्यसमा पहिला टीका लगाइसकेपछि पूर्ण भएको मानिन्छ। त्यसकारण पनि 11:53 जस्तो सामान्य चिया दुध फलफुल खान त भइ नै हाल्छ।
हजुर, दसैँमा चाहिँ हामी मानेजनबाट भन्छौँ, तर कतिपय यो समुदायमा चाहिँ सालो मामाको छोराको भाइबाट टीका लगाउने चलन छ।
साइतको टीका चाहिँ आफ्नो सबैभन्दा ठुला गुरु बाबुआमा भएको हुनाले बाबुआमाको हातबाट लगाउने, यदि बाबुआमा नभएको अवस्थामा आफ्नो कुल गुरुको हातबाट लगाउने।
प्रधानमन्त्री सुशीला कार्कीले बडा दशैंका अवसरमा यस वर्ष टीका नलगाउने हुनुभएको छ। बडा दशैं हर्षोल्लासका साथ मनाउने पर्व भए पनि जेनजी पुस्ताको आन्दोलनका क्रममा युवाहरूले ज्यान गुमाउनु परेको दुःखद क्षण तथा धेरै घाइते भएको पीडा अझै ताजै भएको भन्दै प्रधानमन्त्री कार्की आफूले पनि टीका नलगाउने र अरूलाई पनि टीका नलगाइदिने उहाँको सचिवालयले जनाएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा स्थायित्व, सुशासन र समृद्धिको कामना गर्नुभएको छ। राष्ट्रपति पौडेलले विजयादशमीको अवसरमा सन्देश स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गर्दै समृद्धिको कामना गर्नुभएको हो। शुभकामना सन्देश मार्फत उहाँले सत्य, धर्म र न्यायको विजयको प्रतीक महान चाड विजयादशमीले सम्पूर्ण विश्वमा शान्ति एवं मानवजातिको कल्याण गर्ने विश्वास व्यक्त गर्नुभएको छ।
मनसुनी वायु सक्रिय भएसँगै गैरातीदेखि मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा वर्षा जारी रहेको हो। वर्षाको क्रम आगामी 4 दिनसम्म जारी रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार बंगालको खाडीमा विकसित भएको न्यूनचापे मौसमी प्रणालीका कारण नेपालमा मनसुनी वायुको प्रवेश गरेको हो। विशेष गरी बागमती प्रदेशका काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवनमा वर्षाको प्रभाव पर्ने विभागको भनाइ छ। त्यस्तै कोशी प्रदेशका सङ्खुवासभा, ताप्लेजुङ, इलाम, झापा, मोरङ, मधेस प्रदेशका बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने साना तथा मध्यम आकारका नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहेको विभागले जनाएको छ। नारायणी, बागमती, कमला, कोशी नदीसँगै यी नदीका सहायक नदीहरूमा पनि पानीको बहाव उच्च रहने अनुमान गरिएको छ। त्यस्तै महाभारत र चुरे भई बहने ससाना नदीनालाहरूमा पनि आकस्मिक बाढीको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगामी सोमबारसम्म अत्यन्त जरुरी नभएसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न अनुरोध गरेको छ। प्राधिकरणले आजदेखि आगामी सोमबारसम्म खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेको भन्दै यात्रा नगर्न अनुरोध गरेको हो। भारी वर्षाका कारण हुन सक्ने सम्भावित जोखिमबाट जोगिन सबैलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। प्राधिकरणका प्रवक्ता उपसचिव शान्ति महतद्वारा जारी विज्ञप्तिमा वर्षा र बाटोको अवस्था हेरी सवारी सञ्चालनमा रोक लगाउने बारे आवश्यक निर्णय लिन र सो निर्णय पालना गराउने व्यवस्था गर्न सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिहरूलाई समेत आग्रह गरिएको छ।
आज पनि मनसुनी वायु सामान्य प्रभाव रहेको छ। यद्यपि भोलि पर्सि र निको पर्सिका दिनहरूमा अझै यो सक्रिय हुने र नेपालमा थप प्रभाव पार्ने देखिएकोले चाहिँ अलि सावधानी सतर्कता अपनाउनु पर्ने नै हुन्छ। विशेष गरेर यो बङ्गालको खाडीमा विकसित न्यूनचापीय जुन प्रणाली छ त्यो चाहिँ अब जमिनको भूभागमा छिर्दै यो उत्तर पश्चिमतिर चाहिँ यो ट्राभल गर्दाखेरि नेपालको नजिक आइपुगेर नेपाललाई पनि प्रभाव पार्ने अवस्था देखिएको छ। आजभन्दा अब आज गए राति पनि पानी त धेरै ठाउँमा परेको अवस्था देखिन्छ। अब केही ठाउँहरूमा भारी वर्षा पनि भएको छ। विशेष गरेर बागमती, गण्डकी र मधेस प्रदेशहरूमा चाहिँ अलिक बढी ठाउँमा पानी परेको छ। तर अब आज दशमीकै दिन चाहिँ अब बिस्तारै मौसम चाहिँ सफा भएर 2-3 घन्टा यो टिका लाउने साइडको समयमा चाहिँ मौसममा केही सुधार आउने जस्तै देखिन्छ। तर अपराह्नपछि फेरि बदली र वर्षाको क्रम सुरु हुने जस्तो देखिन्छ। र आज भोलिकै कुरा गर्दाखेरि कोशी, बागमती र गण्डकी प्रदेशका थोरै ठाउँहरूमा, मधेस प्रदेशमा पनि 1-2 ठाउँमा चाहिँ भारी वर्षासम्म पनि हुन्छ। तर पर्सि पुग्दै गर्दाखेरि मौसममा थप चाहिँ गडबड भई अझै धेरै ठाउँमा पानी पर्ने देखिन्छ। पर्सि द्वादशीको दिनको कुरा गर्दाखेरि शनिबार 18 गतेको कुरा गर्दाखेरि यो जुन कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका भूभागहरूमा थोरै स्थानमा भारीदेखि धेरै भारीसम्मको वर्षा हुन सक्ने जस्तो देखिन्छ। विशेष गरेर मधेस, बागमती र गण्डकी प्रदेशमा चाहिँ अलिकति बढी, अझै बढी सम्भावना देखिन्छ।
गत वर्षको असोज 11 र 12 गते वर्षा भए जस्तै वर्षा हुन्छ कि भन्ने खालको त्रास पनि देखिन्छ यता उता सामाजिक सञ्जालमा होइन, हेर्दाखेरि चाहिँ त्यस्तै त्यस्तै खालको हुने हो।
क्षेत्रगत रूपमा हेर्दाखेरि हाम्रा विभिन्न मोडल, मौसमी मोडलहरूले देखाए अनुसार विशेष गरेर यो गण्डकी बागमतीको तल्लो भूभाग अनि यता लुम्बिनीका पूर्वीय भूभाग र मधेसको पश्चिमी भूभागमा अलि फोकस भएर वर्षा हुने जस्तो देखिन्छ। तर त्यही लेभलको ठुलो पानी पर्नेमा चाहिँ अब आजकै मितिको हाम्रो विश्लेषणमा चाहिँ त्यही लेभलको अलि नहुन पनि सक्ने जस्तो देखिन्छ। यद्यपि यो जुन अपडेटेड मौसम पूर्वानुमानमा चाहिँ हामी सबै चाहिँ अब अलिकति अद्यावधिक हुनुपर्ने र जुन पछिल्लो मौसम पूर्वानुमानलाई चाहिँ हामीले हेर्न निहाल्न पर्ने अवस्था चाहिँ देखिन्छ। यति बेला चाहिँ आवत जावतदेखि घुमघामदेखि अब यो कृषि अन्नबाली भित्र्याउने समय पनि भएकोले चाहिँ कमसेकम 3-4 दिनको समयलाई हामीले अलिकति होल्डमा राखेर हामी अलिकति सतर्क भएर त्यसपछि मात्रै मौसमको जानकारी लिएर मौसम सुध्रेपछि चाहिँ यी कामहरू अगाडि बढाउनलाई म सबैलाई आग्रह गर्न चाहन्छु। र पक्कै पनि हो, केही सम्भावना भन्ने रहेको छ, हामी अलिकति सतर्क हुनुपर्ने देखिन्छ। विशेष गरेर द्वादशीको अपराह्न रातिदेखि त्रयोदशीको दिनमा अलिक बढी नै मौसम बिग्रने जस्तो चाहिँ देखिन्छ।
उहाँ हुनुहुन्थ्यो मौसमविद सञ्जीव अधिकारी। आगामी 4 दिनको मौसमको अवस्थाबारे जानकारी दिँदै।
दशैं भित्रिएसँगै काठमाडौँका सडक सुनसान देखिएका छन्। राजधानीमा रहेर पेसा व्यवसाय गर्दै आएकाहरू दशैं मनाउन थाथलो फर्किएपछि काठमाडौँ सुनसान बनेको हो। रोजगारी, अध्ययन, व्यापार तथा अन्य विभिन्न कारण राजधानीमा रहेकाहरू दशैंका अवसरमा आफ्नो गाउँ फर्किएका छन्। सवारी चाप हुने काठमाडौँका मुख्य सडकमा अहिले सवारी चाप घटेको र उपत्यकामा दैनिक सवारी चापमा झन्डै 40 देखि 50% सम्मको कमी आएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। दशैंको घटना स्थापनादेखि हिजोसम्म 6,11,657 जनाले काठमाडौँ छाडेका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत सरकारले आप्रवासी शरणार्थीहरूले पाउँदै आएको स्वतः स्थायी बसोबास र पुनर्मिलनको अधिकार कटौती गर्ने निर्णय गरेको छ। आप्रवासीको नियन्त्रणका लागि बेलायत सरकारले सो घोषणा गरेको हो। विशेष गरी फ्रान्सबाट साना डुङ्गामा बेलायत प्रवेश गर्ने आप्रवासीलाई रोक्न सरकारले नयाँ निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिले आश्रय पाएपछि 5 वर्ष बस्दा स्थायी बसोबास पाइने व्यवस्था कटौती गरिएको हो। सरकारको नयाँ नियमअनुसार अब भने यो अधिकार स्वतः नपाउने र नयाँ प्रक्रिया पूरा गर्नुपर्ने रोइटर्सले जनाएको छ। नयाँ नियमअनुसार अब आप्रवासी शरणार्थीले बेलायतमा स्थायी बसोबासको अनुमति पाउनका लागि कम्तीमा 10 वर्ष बस्नुपर्नेछ भने अपराधको रेकर्ड नभएको हुनुपर्ने र अङ्ग्रेजी बोल्न जानेको हुनैपर्ने मापदण्ड तोकिएको छ।
अब खेल प्रसङ्ग। भारत र पाकिस्तान बीच आगामी आइतबार श्रीलङ्काको कोलम्बोमा हुने महिला एकदिवसीय विश्वकप खेलका क्रममा हात मिलाउने परम्परा पालना नहुने भएको छ। भारतीय कप्तान र पाकिस्तानी कप्तानले टस हुने समयमा पनि हात नमिलाउने विवरण सार्वजनिक भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। यसअघि एसिया कप क्रिकेटमा समेत दुई देशका खेलाडीले एक अर्काबीच हात मिलाएका थिएनन्। पाकिस्तानसँगको सम्बन्धमा परिवर्तन नआएकाले खेलमा आवश्यक सबै क्रिकेट नियम पालना गर्ने तर अनावश्यक औपचारिकता भने नअपनाउने भारतीय क्रिकेट बोर्डका अधिकारीले बताएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हवस् त यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। नवीन र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।